हे लग्यौ परान शैली लग्यौ परान, हे लग्यौ परान शैली लग्यौ परान, तिमी पर्यौ पोखरा कि म चाहिँ धरान, ए तिमी पर्यौ पोखरा कि म चाहिँ धरान।
अनि सुरुमा चाहिँ आज इक्जाम दिएर आउनु भएको र अब इक्जाम दिँदै गर्नु भएको दुइटै कलाकार प्रियाना आचार्यले सोधौँ है, के भयो आज इक्जाम कस्तो भयो तपाईँको?
मेरो चाहिँ एमबिए को फर्स्ट सेमेस्टर अनि इकोनोमिक्सको एक्जाम थियो। प्रिपेयर ठिकै मात्रै थियो तर राम्रै भयो।
किनभने फिल्मको प्रमोसनमा पनि हिँड्नु परिरहेछ होइन, यो बेलामा पढाइमा टाइम दिन पाइन्छ कि पाइँदैन रहेछ?
होइन, यस्तो प्रायोरिटिज हो नि त। अनि मेरो लागि चाहिँ education has always had that impact in my life के। त्यही भएर मलाई चाहिँ एकदमै पढाइ भन्ने कुरा चाहिँ करियर छँदैछ साथमा, तर एउटा मान्छेलाई अलिकति मान्छे बन्नको लागि चाहिँ पढाइ पनि सँगसँगै लाँदा के बिग्रिँदैन होला जस्तो लाग्छ।
कलेज पनि जानुहुन्छ कि इक्जाम मात्रै दिनु भएको छ?
समयको मिल्यो भने सकेसम्म मिलाएर अटेन्ड गरेर आउँछु, तर हालैको लागि चाहिँ सेल्फ स्टडी नै भनौँ।
उता जितुजीलाई पनि सोधौँ न होइन, जसरी कलाकारहरूको इक्जाम पनि चलिरहेको छ तर प्रमोसनलाई कसरी मिलाइरहनु भएको छ, आफै पनि गएर विदेश गइरहनु भएको छ होइन, त्यो कार्की साइलाको प्रमोसनलाई कसरी ह्यान्डल गरिरहनु भएको छ तपाईँले?
अस्ति गाना आएपछि त्यही गानाको सेयर गर्ने गर्ने अनि हामीले यहाँ आएर बाइक्सहरू दिने, भिडियो क्लिप्सहरू बनाउने काम गऱ्यौँ। म बिचमा हङकङ गएँ। अहिले आएपछि अब टिचर आयो, त्यही हो समय मिलाइरहेको छु। उहाँले चाहिँ कलेजमा पढेर इक्जाम दिइरहनु भएको छ पढाइको। म हरेक समय इक्जाम दिइराखेको छु। मेरो पनि एउटा इक्जाम चलिरहेको छ।
चलचित्र पढेर है, के छ चलचित्र क्षेत्रमा अहिलेको टाइममा होइन, अब यत्रो धेरै फिल्महरू तपाईँ आफैले पनि मिलित भएर ह्यान्डल गरिरहँदाखेरि चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ कस्तो खालको चलचित्र चाहिरहेको रहेछ, अडियन्सले कस्तो खालको चलचित्र खोजिरहनु भएको रहेछ, त्यो चाहिँ तपाईँले के बुझिरहनु भएको छ?
होइन, यो त्यही त प्रपरली यही खालको खोजेको छन् भनेर भन्न सक्ने अवस्था छैन अहिले। जो निर्माताले पनि सिनेमा बनाउँदाखेरि राम्रै हुन्छ भनेर बनाउने हो, राम्रै कथावस्तुमा सिनेमा बनाउने हो, राम्रै क्यामेरा स्यामेरा राखेर खिच्ने हो। तर दर्शकको चोइस कहाँनिर गएर लक हुन्छ। र म अलिकति सिनेमालाई लकमा पनि लिन्छु, कसको भाग्यमा छ त्यो हो। र सबभन्दा पहिली कुरा चलचित्र अब हेर्नु न, अहिले पछिल्लो समय सफल भएर एकदम ब्लकबस्टर भइरहेका चलचित्रलाई हेर्नुहोस्। हरेक सफल चलचित्रले फेरि अर्को सफल चलचित्र दिन सकेको छैन। त्यसो भएर त एउटा सफल काम गर्ने मान्छे डेफिनेटली अर्को सफल गर्न खोज्छ नि त। एज अ लेखकले एउटा पुस्तक राम्रो सेल भयो भने अत्यधिक सेल हुने सोध्छ, त्योभन्दा बढी सेल हुने लेख्छु भन्छ, त्योभन्दा बढी मिहिनेत गर्छ, तर सेल हुन्न फेरि। यो क्रिएसन, यो अब सिर्जना भन्ने चिजहरू चाहिँ कुन बेला गएर क्लिक गर्छ। जस्तो आज यति धेरै मिडियाकर्मी साथीहरू हजुरहरू हुनुहुन्छ, हजुरले पनि त याद गर्नुभयो होला, कोही कन्टेन्टलाई तपाईँले कति मिहिनेत गर्नुहुन्छ, राति 12-1 बजीसम्म बसेर त्यसलाई कटिङ त्यसै गरी स्लो मोसन राखेर कति मजाले बनाउनुहुन्छ र अपलोड गर्नुहुन्छ, तर संजोगवश त्यसमा मान्छे त्यति झुक्किँदैनन्, मतलब त्यसले भ्युस पाउँदैन। तर कहिले तपाईँले हतार हतार त्यत्तिकै अपलोड गरिदिनुहुन्छ, त्यो भाइरल भएर आउँछ। भनेपछि अहिलेको दुनियाँ, अहिलेको समाज, अहिलेको दर्शक के चाहन्छ भन्ने कुरा चाहिँ उतिखेरै चेन्ज हुन्छ के। कोही पनि यो फिल्म हेर्छु भनेर प्लान बनाइरहेको छैन, हल्ला हुन्छ, चल्छ, चलेको छ, यस्तो छ, यसले रुवाउँछ, यसले हँसाउँछ, यसले यसो गर्छ, यसले गर्छ, हल्ला हल्ला हुन थालेपछि अब मान्छे त्यतातिर जान लाग्छ।
होइन, तपाईँको कस्तो भइरहेछ कार्की साइलाको प्रमोसन कसरी लिइरहनु भएको छ?
स्पेसली चाहिँ मैले अहिले टिकटकतिर नै बढी ध्यान दिएको छु। साथीहरूले नै बनाउनलाई एकदमै प्रोत्साहन दिएको छु। आजबाट टिचर पनि अब छोटो छोटो क्लिप्सहरू काटेर चाहिँ अब रिल्स, स्पेसली रिल्सतिर अहिले जुन जेनेरेसन चाहिँ रिल्सले बढी चलाइरहेको छ कि रिल्स एज अ टिकटकरहरू चाहिँ। Then अनि मैले सक्दो मेरो एरियामा चाहिँ मैले सबैले भनेको छु, कार्की साइला आउँदैछ, सबैले माया गर्नु। असोज 2 गते भन्ने सबैले थाहा पनि छ, त्यो मैले भनिसकेको पनि छु। यो सँगसँगै पनि अब मेरो जुन विदेशमा हुनुहुने साथीहरू, लाइक अब यो स्वदेशमा हुने साथीहरू सबैले पनि चाहिँ मैले सक्दैसम्म सेयर गर्नुहोस्, माया गरिदिनुहोस् भनेर चाहिँ त्यही भन्दैछु।
तपाईँको प्रमोसन कसरी चलाइरहनु भएको छ अहिले?
मेरो पनि त्यस्तै हो, फेसबुक, इन्स्टा यताउति हाल्यो। अनि त्यसपछि म चाहिँ फेरि अब आफ्नो फर्स्ट मुभी भयो नि त एज अ लिडमा, अनि जहाँ गए पनि हेरिदिनुहोस् है कार्की साइला, यस्तो छ स्टोरी, यस्तो छ टिजर भनेर देखाएर त्यही गरिरहेको छु।
डर लाग्दो रहेछ आफ्नो पहिलो चलचित्र भनेर भनिरहँदा?
लाग्छ नि, अघि नै आफू घरबाट हिँड्नेदेखि नै अब के गर्ने, के बोल्ने, कस्तो फिल हुन्छ भनेर सोचेर आइरहेको छु।
डर लागिरहेको छ है।
डर लागिरहेको।
जितु दाई,
10वटा बुढी ह्यान्डल गर्न कतिको गाह्रो हुँदो रहेछ?
होइन, डायलग एकदम मन पराइदिनु भएको धन्यवाद। त्यो एउटा रमाइलो प्रसङ्गमा छ त्यो, त्यो बोल्नुभन्दा अगाडि
हजुर हजुर, त्यही पनि इफ होइन 10वटा बुढीसँग भए होइन कसरी ह्यान्डल गर्नु? पहिला पहिलाका त हुन्थ्यो नि त काजीहरूका पहिला।
अहिलेसम्म रावणको 10वटा टाउका मात्र भएका छन्, कसैको 10वटा बुढी भएको छैन। म कल्पनै गर्दिनँ त्यो, त्यतातिर मेरो कल्पना नि छैन केही छैन। एउटै बुढी 10वटा हुन्छ
हजुर, कुन बेला?
होइन, मतलब 10 हिसाबको मतलब ऊ हुन्छ भन्न खोजेको, मतलब 10वटा बुढीले जस्तै गरी एउटै बुढीले माया गरिहाल्छ नि,
10वटा रूप एउटै बुढीको 10वटा रूप त होइन,
त्यस्तो भन्न खोजेको।
अब
एउटा
बुढी 10वटा, छोराछोरी 25वटा, 12वटा छोरा, 12वटी 13वटी छोरी, कसरी ह्यान्डल गर्नुहुन्छ हौ घरमा तपाईँलाई?
13वटी छोरी। अब त्यो फिल्म हेरेपछि थाहा हुन्छ, कार्की साइँला हेरेपछि त्यो ह्यान्डल गरेको त्यो कुरा त्यो थाहा हुन्छ।
इमेजिन गर्नु न त, जितु नेपालको घरमा 25वटा छोराछोरी छन्।
के हुन्थ्यो होला,
पाल्न सकिन्थ्यो होला।
सकिन्थ्यो होला नि, अब भएर त सकिन्छ
किनभने सोसियल मिडियामा कहीँ न कहीँ हामीले देखेको थियौँ नि, एउटै फ्यामिलीको व्यक्तिले कतिजना बिहे गरेर,
हुन्छ। हाम्रो पहिले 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 मेरै पछि मै 6जना पछि सातौँ सन्तान हो मैले होइन। अब हाम्रै गाउँमा 8 भाइ छोरा 9 भाइ छोरा छन्, 3टा छोरी छन्, हुन्छ। अब त्यस्तो नहोला।
प्रियानाजी, हजुरको चाहिँ कतिजना हुनुहुन्छ?
हजुर,
तर तपाईँको होइन, तपाईँको फ्यामिली
हजुरको त बिचरा छोराछोरी अहिले हुनुहुन्न होइन?
सिबी कतिजना हुनुहुन्छ?
मेरो एकजना दिजु होइन्छ।
ए दुईजना मात्रै हो?
हजुर, दुईजना छोरी।
ए सजिलो रहेछ त होइन, म त थोरै थोरै हुनुहुँदो रहेछ भनेर होइन। कार्की साइला कस्तो हुनुहुन्छ एज अ श्रीमान?
कार्की साइला श्रीमान चाहिँ एकदमै लभिङ, एकदमै अनेस्ट, भनौँ न आफूलाई भन्दा पनि माथि राखेर माया गर्ने टाइपको। कार्की साइला एज अ हस्बेन्ड चाहिँ एकदमै लभिङ, केयरिङ अनि एकदमै भनौँ न आफू त्यो टाउकोमा चढाएको जस्तो त होइन, तर जे भए पनि एकदमै मायाले राख्ने श्रीमान।
टाउकोमै चढाएर होला जेठीले छोडेर तपाईँलाई बिहे गर्नुभएको।
सबै फिल्मै हेरिसके जस्तो कुरा नगर्नु।
टिजरबाट नै धेरै कुरा थाहा भइसक्यो त, टिजरबाट नै। त्यही त नि हो, तपाईँलाई धेरै माया गर्नुभयो, त्यही भएर त्यो माया अलिक पचेन तपाईँलाई।
पचेन होला, त्यही होला सायद, धेरै माया गर्नुहुन्थ्यो त्यही भएर नि होला।
के रहेछ यो माया भन्ने कुरा? जस्तै के रहेछ यो माया भन्ने कुरा, विवाह भन्ने कुरा होइन? कार्की साइलाले चाहिँ मायालाई प्रेमलाई कसरी लिँदो रहेछ होइन? सबैजनाको आफ्नो ओपिनियन सुन्न चाहन्छु म, उहाँको कपी गरेर नभन्नु ल, आफ्नो दिमागमा जे आउँछ सुरुमा मेन कार्की साइलालाई नै सोधौँ होइन, के रहेछ माया, विवाह, परिवार भन्ने कुरा चाहिँ कार्की साइलालाई कसरी लिँदो रहेछ?
कार्की साइलाको जीवन एक प्रकारको छ, उसको जीवनको उतार चढाव। कार्की साइला आफैमा एक भावुक पात्र हो। उसका जीवनमा आइपर्ने कुराहरूले हँसाउँछ पनि कहिलेकाहीँ, तर ऊ दुखी छ विविध कारणले। उसको लागि माया, विवाह एकदम जरुरी छ। त्यसको खोजीमा छ ऊ, त्यही नै उसको सङ्घर्षमा।
एक्लिन नखोजेर परिवारको खोजीमा हो।
उसको जीवन, उसलाई जीवनसाथी चाहिन्छ। विभिन्न जीवनसाथीका लागि अथवा भएका जीवनसाथीका लागि गर्ने सङ्घर्ष त्यो उस सिधा छ, सोझो छ। तर उसैलाई अब जो सिनेमा भनेर त्यही त हो नि, जसलाई जे पर्छ त्यसैलाई घटना पर्दै आउँछ।
त्यही त, समाजले किन कार्की साइलालाई हेप्छ बढी?
त्यही
तपाईँले चाहिँ के हेरेर आफ्नो श्रीमतीलाई विवाह गर्नुभएको थियो?
यता नि आयो कि अब श्रीमती हेरेर
होइन, श्रीमतीमा के गुण देख्नुभयो विवाह गर्न राजी हुनलाई? केही न केही त देख्नुपर्छ।
होइन। अब मेरो घरमा विवाह गर्ने म कान्छो छोरा भएको हुनाले अलिकति दबाब थियो। मैले पनि जीवनमा सोचेँ अब मैले विवाह गर्नुपर्छ भन्ने लाग्यो। त्यस कारणले विवाह गर्ने क्रममा जुन उहाँ अहिले मुना मेरो जो श्रीमती छ हेर्दा मलाई राम्रो लाग्यो। म कलाकार हुँ, यस्तो यस्तो हुँ, मेरो जीवनको त्यति भरोसा छैन, आम्दानी धेरै नहुन सक्छ होइन। म त्यतिखेर स्थिति दाइकोमा थिएँ, आम्दानी नहुन सक्छ भोलिको दिनमा भन्ने कुराहरू मैले सेयर गर्दाखेरि सोचेँ केही छैन, त्यो त ठुलो कुरो हुँदैन।
अहिले आम्दानी हुँदाखेरि श्रीमतीको लागि के के गर्नुभयो अथवा के गर्न चाहनुहुन्छ?
अहिलेसम्म जे जे गरिरहेको छु सबै श्रीमती छोराछोरीको लागि, समाजका लागि गरिरहेको छु।
एउटा प्रश्न
आफ्नो लागि चाहिँ के गर्नु भएको छ?
म आफ्नो पनि सोध्छु, तर बढी म आफ्नोभन्दा बढी अरूलाई सोध्छु। सबभन्दा पहिले म घरको मुली मान्छे, अब त म ठुलो जिम्मेवारीमा छु अहिले, छोरी नै ठुलो भइसक्यो, छोरा पनि। त्यस कारणले ठिकै छ, मैले केही इच्छाहरू मारिदिँदा होइन, म हिजो पनि इच्छा मारेकै मान्छे हो। अहिले ठिकै छ, मेरो छोराछोरी चाहिँ बरु अब हुन्न भने किन एउटा मेन मान्छेले आफूलाई हेर्दैन अरे के, खाने मान्छेको थाललाई हेर्छ, बरु यता नहोस् त्यता चाहिँ होस् भन्दा।
टिजरमा एउटा डाइलग छ नि, भारी बिसाउन मात्र जाने मनको भारी बिसाउने चाहिँ ठाउँै भेटाएन भनेर। दुई दुईजना श्रीमती बिहा गरेर पनि आफ्नो मनको कुरा चाहिँ खुलस्त रूपमा भन्न सक्नु भएन कि के छ हजुरलाई के कुराले धेरै
त्यो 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 एउटा परिवेश नै एउटा एकदमै इमोसनल हो। त्यो लामो संवाद थियो। अब त्यो टिजरमा सायद टेलरमा त्यसको अलिकति आउला। त्यो यस्तो भरिया छ, यसले शरीरको भारी बिसाउनु पाउँछ नि त भरियाले, होइन? एउटा चौतारामा गएर उसले आफ्नो भारी बिसाउँछ, सबैले देख्छ यसले भारी बिसायो, तर उसको जुन मनको भारी हुन्छ नि, वास्तवमा भने मनमा जब भारी हुन्छ नि, त्यो भारी बिसाउनु पाएन मान्छेले भने साह्रै बोर हुन्छ। अनि यसले डायलग भन्ने क्रममा नि त्यही हो, शरीरको भारी त म बिसाउन पाउँछु तर मनको भारी कहिले बिसाउन पाइनँ, फेरि अर्को भारी थपियो,
थकानलाई एउटा विश्राम काँध दिने चाहिँ कुन चाहिँ श्रीमतीसँग अलिक बेसी थियो? पछि पो नरियलाइज गर्नुभयो कि मेरो पहिलो श्रीमती त ठिक थियो है केही केही हिसाबमा भनेर के के छ?
फेरि कथा खुल्ला। तर जे होस्, अब प्रियनाजी निर्जला छ, त्यसमा नाम त खुलाइदिएछ, निर्जलाजी चाहिँ पछि म आएपछि चाहिँ
कहाँ जस जितु दाईलाई काँध दिनलाई साथ दिनुभयो प्रियानाजीले।
हजुर।
हजुरको चाहिँ जीवनमा एकदमै धेरै त्यो टेन्सन थकान हुँदाखेरि आफ्नो काँध कहाँ बिसाउनुहुन्छ?
ओहो, यस्तो हो, अब सबैलाई सबै ठाउँमा सधैँभरि काँधहरू पाइँदैन नि त, त्यही भएर आफ्नो काँधमा आफै सम्हालेर हिँड्नुपर्छ जस्तो लाग्छ स्पेसली।
हो, तपाईँको पनि त भारी बिसाउने ठाउँ त कहीँ छैन नि त होइन, एक हिसाबले, किनभने पेरेन्ट्सहरू टाढै टाढै हुनुहुन्छ होइन, कहाँ बिसाउनुहुन्छ तपाईँले आफ्नो भार चाहिँ?
हजुर हजुर, मैले आफूले आफैमा नै गर्छु। I think एउटा त्यो भनाइ पनि छ नि, जति भोग्दै गयो त्यो आर्ट तपाईँको क्राफ्ट त्यत्तिकै राम्रो हुँदै जान्छ अरे के। सो इन that sense मलाई चाहिँ भनौँ न आफ्नो
आफैसँग संवाद गर्नुहुन्छ ऐनामा,
त्यति साह्रो पनि गर्दैन।
आफ्नो मनसँग बोल्नुहुन्छ? त्यो हुन्छ नि कहिलेकाहीँ त्यो ट्याक्कै आफ्नो मनसँग कुरा गरिन्छ नि, म राम्रै गरिरहेको छु, अनि कहिलेकाहीँ पीडा हुन्छ, ठिक छ यो पीडा पनि।
अब हो, त्यो चाहिँ म गर्छु। यस्तो भनौँ न, अब रफ डे भयो भने, अलिकति रफ डे भएछ भने यस्तो my God आज यस्तो यस्तो भयो तर it's okay भने जस्तो आफैसँग भनौँ।
म चाहिँ यो प्रसङ्गमा आएर पनि सरी म चाहिँ पशुपति जान्छु सञ्जोगले, त्यहाँ मलाई पुजारीहरूले सबैजनाले सेक्युरिटीले मलाई एकदम माया गर्नुहुन्छ, गइरहने भए पनि भित्र लगिदिनुहुन्छ, जे होस् अगाडि भोलेशङ्कर अगाडि हुनुहुन्छ अनि म हुन्छु, अनि वान टु वान हुन्छ मेरा सबै कुराहरू सबै भन्छु, मैले यसो गरिरहेको छु, यसो गरिरहेको छु, यो गरिरहेको छु, यसपालि मलाई हजुरले अलिकति आशीर्वाद कम दिनुभयो, ठिकै छ म वेटिङमा छु भन्छ।
फर्काउनुहुन्छ कि नै भोलेनाथले? केही जवाफ फर्काउनुहुन्छ कि नै?
फर्काउनुहुन्न तर गरेर देखाउनुहुन्छ।
तपाईँको लाइफमा त्यसो भए आइएमजी बहादुर पहिलो श्रीमती र कार्की साइला दोस्रो श्रीमती हो त?
के अरे
आइएमजी बहादुर पहिलो श्रीमती र कार्की साइला दोस्रो श्रीमती हो त?
अब यसलाई श्रीमतीको रूपमा नदिउँ, मेरा सन्तानको रूपमा दिन्छु म मेरो चलचित्रलाई। मेरो आइएम जित बहादुर पनि मेरै सन्तान हो, कार्की साइला पनि मेरै सन्तान
र यो चलचित्रमा पनि तपाईँले प्रियानाजीलाई भित्राउँदाखेरि दोस्रो श्रीमतीकै रूपमा भित्राउनु भयो नि त, हिरोइनकै रूपमा पनि होइन र? अगाडि त अरू नै हुनुहुन्थ्यो होइन, कारण के थियो त्यो पनि अलिकति जानौँ न।
हो। कारण भन्यो भने त फिल्म गइगयो नि।
किनभने मन्दिरमा गएर हामी सँगै बसेर शुभ मुहुर्त गरिएको हो होइन, हामी सँगै त्यो मन्दिरमा अझ अलिकति विवाद पनि भएको थियो के काटेको भनेर, किन हुनु परिवर्तन हुनुभयो त्यो न,
हो हो हो।
वर्षाजी किन परिवर्तन हुनुभयो?
किन परिवर्तन हुनुभयो?
सायद म यस विषयमा धेरै मलाई जानकारी छैन, त्यो उहाँहरूले भन्नु होला। मेरो विचारमा टाइम नमिलेको, जुन बेला उहाँ हुनुहुन्थ्यो र सिनेमा सुटिङमा जाने थियो फ्लोरमा, त्यो बेला सिनेमा सुटिङ गएन विविध कारणले, अलि निर्माताजीहरूको के के मिलाउनु पर्ने थियो। अब पछि जब उहाँहरू कम्फर्टेबल भएर सुटिङमा जाने कुरा भयो, अब उहाँको टाइम मिलेन होला, त्यही नै हो मेरो।
दाइ जस्तो नि टिजरमा नि मनको भारी बिसाउने कुरा गर्नुभएको छ नि त होइन, आज त्यो क्यामेरा साँची राखेर होइन, कहिलेकाहीँ म आज चाहिँ मिडियाको अगाडि यो कुरो भन्छु, भगवान्को अगाडि होइन क्या, मिडियाको अगाडि, क्यामेराको अगाडि एउटा त्यस्तो मनको भारी आज बिसाउन चाहनुहुन्छ तपाईँ? केही छ?
अब मेरो मनको एउटा भारी म सर्टेनली मैले भनिराखेको छु, मलाई भगवान्ले एउटा ठुलो चिज दिइरहनु भएको छ। म हिजो एउटा सिनेमामा अनुहार देखाउनको लागि आएको एउटा मान्छे, अझ म त एउटा गीतको कार्यक्रममा फरमाइस गर्नु गएको एज अ अडियन्स, त्यो मान्छे आज यत्रो मिडियाको अगाडि छ, लिड रोलमा सिनेमा खेलिरहेको छ। मैले कहिले पनि त्यो ठाउँमा मलाई आफू नै कसरी पुगेँ भनिरहेको छु, तर अब एउटा भारी त बोकेँ होइन, भारी त बोकेँ मैले पाएँ, अब यो सफल होस् भन्ने कामना गर्न चाहन्छु। मलाई आशा लाग्छ पछिल्लो समय
यो त फिल्मसँग रिलेटेड हो, तपाईँको लाइफको एउटा यस्तो भारी, तपाईँ कलाकार जितु नेपालको लाइफको एउटा यस्तो मनको भारी जुन कुराहरू तपाईँले बिसाउनै पर्छ।
मेरो लाइफको त त्यस्तो केही छ। अब एकछिनपछि भन्नु नि त, म सम्झिँदै गर्छु अरूले के ल ल भारी बिसाउने ल
अब यही प्रश्न उता गरौँ न प्रियानाजीलाई।
प्रियानाजी, हजुरको के छ मनको भारी?
जति पनि गुणसाएर राख्नु भएको छ आफैसँग पुग्नुहुन्छ नि त्यो कहिलेकाहीँ यसो बाहिर
एउटा कुरा पोखिदिनुहोस्।
त्यस्तो केही छैन, आनन्दै छ। म त्यस्तो धेरै आफूलाई सिरियसली लिँदिनँ, सो त्यो हिसाबले चाहिँ आफूले
यता नयाँ कलाकार
यता तपाईँहरूको पनि केही छ कि
तपाईँको पनि
मान्छेजी, तपाईँको चाहिँ के छ त?
मनको?
भारी
कराउँदै हुनुहुन्छ होइन, के छ त?
हजुर,
मन त झन् अहिले नै भारी भएर होला होइन, के छ मनको भारी, के छ?
सुरुमै भारी परेछ कि होइन?
त्यस्तो अब पोख्नु पर्ने त केही पनि छैन।
कार्की साइलाकै टिमसँग कसैको केही होला होइन, त्यो भार होला, केही छ कि छैन?
होइन, काम गर्दै जाँदा त्यो त भइहाल्छ नि, अब आफूले नै चित्त बुझाउने हिँड्ने त्यही हो। काम गर्दै जाँदा त जहाँ पनि हुन्छ नि।
जस्तै नयाँ कलाकार भइसके पछाडि आफूले आफूलाई त्यो हुन्छ नि के के भोग्नुपर्ने रहेछ, तपाईँले आफूले बुझ्नु भएको कुराहरू के के रहेछ त्यो सुनाउनु न। चलचित्र क्षेत्रमा चाहिँ नयाँ आउने व्यक्तिहरूले चाहिँ के के भोग्नुपर्ने छ सेटमा पनि या फिर व्यवहारमा पनि क्या?
हो, भोग्न त अब धेरै पर्छ है, धेरै गाह्रो हुँदो रहेछ नयाँ भएर आउँदाखेरि चाहिँ। धेरै सबैजनासँग अब कोही चिनेको हुँदैन, कोही के हुँदैन, आफूले नै अब अरूलाई रिझाउन सिक्नुपर्ने रहेछ नयाँ भएर आउँदा चाहिँ, त्यही हो।
हजुर पनि सुनौँ न।
डाइलगबाट जाउँ न हामी, डाइलगबाट, टिजरको डाइलगबाट नि।
त्यो त खासै केही पनि छैन अहिलेसम्म,
यता उहाँको डाइलग राम्रो छ नि,
एकछिन
जे छ आफैमा।
उहाँको डायलग छ नि, ल म गर्छु ल।
पहिला उहाँको अलिकति सुनौँ न।
के अरे त्यो डमरी नै आयो दाजु, जाँडो माटो खाँदैन है
डम्बर मैले माटो खाने कुरा छैन दाजु, उता भाउजू हिलो खाँदैछिन्।
यो।
जाउँ जाउँ
खै उता वाक्नु पर्यो नि।
भाउजूहरू चाहिँ कुन राम्रो हुनुहुन्छ? कसले चाहिँ देवरलाई धेरै माया गर्नुहुन्छ दुईटी भाउजू मध्ये?
अब दुइटै भाउजू बेटरै लाग्छ भने त अब कुन चाहिँ राम्रो लाग्नु भन्ने कुरा।
यो कार्की साइलाको टिम छ अहिले, कमल भाइ होइन, अनिल भाइको, अनि हाम्रो के अरे दिप्सनजी, अनि अर्को गणेश राज भण्डारीको हाम्रो कार्की साइलाको।
अरू छुट्टै टिमहरू नै हुनुहुन्छ, सन्जी गणेश राज भण्डारीजी पनि हुनुहुन्छ।
मलाई यस्तो माया गर्छन् यिनीहरूले, त्यो दोस्ती छ। अनि अर्को एउटा लुकेको पक्ष, उहाँ मनिल भाइ डम्बरेको यस्तो एउटा राम्रो लभ केमिस्ट्री छ यहाँ, अलिकति देखा रहेछ उहाँहरूले बनाएको चिज होइन।
हजुर,
थियो भने मेरो चाहिँ एउटा फ्यामिली थियो, म त्यति त्यो फ्यामिली एकदमै सीमित थियो क्या, मेरो टिम हुन्थ्यो, त्यहाँ काम हुन्थ्यो, सकिन्थ्यो। तर अहिले लाग्छ मुन्नीको पखेटा फैलिँदैछ, मुन्नीले बल्ल अलिअलि गरेर उड्न ट्राई गर्दैछिन्, अनि अब कहाँसम्म उड्ने, कहिलेसम्म उड्ने, त्यो सबै तय गर्ने हाम्रो आदरणीय दर्शकवृन्दहरू नै हो, तपाईँहरू मिडियाहरू पनि हो। सो त्यो हिसाबले चाहिँ एज अ कलाकार म एकदम धेरै कुरामा भाग्यमानी पनि छु। अनि अब भनौँ न आरोह अवरोह भनेको मेरो फिल्डमा मात्रै होइन, एज अ भनौँ न ब्याङ्कर होस् कि नभए भनौँ न सिम्पल अब इभन जर्नलिस्टहरूको पनि अब कति कुनै कुरामा चाहिँ एकदमै धेरै मेहनत गरेर हामी एकदमै महत्त्वाकाङ्क्षी भएर सोध्छौँ, ओहो म त्यसमा यति मेहनत गरेको छु, यो चाहिँ राम्रो हुन्छ होला, तर फरक रिजल्ट अर्को पनि आउन सक्छ नि त। त्यही भएर हामी चाहिँ मैले देखेको चाहिँ एज अ कलाकार हो, कलाकारी त एउटा सपना देखेर आइन्छ, तर त्यो कलाभित्रमा काम गर्दाखेरि चाहिँ त्यो धेरै भनौँ न धेरै महत्त्वाकाङ्क्षी, धेरै एम्बिसियस नहुनु कि काम गर्दै गर्ने, कर्मको फल नखोज्ने, त्यो पार्ट।
है सिरियलबाट
यसो टिजर हेरिराख्दाखेरि नि, मैले बोलेँ ल, टिजर हेरिराख्दाखेरि नि जस्तो तपाईँहरू अहिले अगाडि चारजना हुनुहुन्छ, तर दुईजनाको चाहिँ आवाजै छैन कि, महिला कलाकारको चाहिँ आवाजै छैन होइन। यस विषयमा चित्त दुखा छ कि छैन, क्या केही स्पष्टीकरण होइन, केही भनाइहरू मनको कुराहरू व्यक्त गर्न मन छ? जस्तो मलाई सरहरूको त डाइलग छ दुईजना, जित्दाको त होल टिजरभरि छ होइन।
ए म सुरु गर्छु नि त।
तर तपाईँ र मान्छेजीको चाहिँ मुन्नीजी, तपाईँ र मान्छेजीको चाहिँ एउटा पनि डायलग छैन कि, केही लाग्यो टिजर झट्ट हेरिराख्दाखेरि?
यस्तो रहेछ, अब उहाँहरू विशेषज्ञ भनौँ न डिरेक्टरहरू, उहाँहरूको क्राफ्ट हो। अनि अब एज अ कलाकार त्यो स्क्रिन टाइम त्यो भन्ने कुरा सबैलाई एउटा मोह हुन्छ, तर मलाई पनि एउटा डायलग चाहिँ थियो जुन चाहिँ स्योर टिजरमा त्यो हुन्छ, मेरो ब्याक इन my head चाहिँ मलाई थियो क्या। अब तर नभइदिँदाखेरि मेरोमा चाहिँ चित्त दुखाइ त होइन, तर भइदिएको भए अझै सुन्न सुगन्ध हुन्थ्यो कि।
यता तपाईँको चाहिँ तपाईँ पनि नयाँ सबतिर देखाउन रहर थियो होला होइन, सुनाउन रहर थियो होला।
हजुर, त्यो भन्दा नि अब मैले के बोलेँ, मेरो के राख्नु भएको भए मेरो स्टोरी पनि खुल्न सक्छ नि त, त्यही भएर पनि केही राम्रै होला नि त, त्यही भएर उहाँहरूले त्यसरी राख्नुभयो होला।
जुत्ता के भन्न चाहनुहुन्छ यस विषयमा?
अब म त मेरो चाहिँ किन धेरै राखेँ भन्छु म त होइन। अब यो भनेको नितान्त अहिले प्रियजीले भने जस्तै डाइरेक्टर, असिस्टेन्ट डाइरेक्टर, एडिटर, अहिले त टिजर काट्ने, टेलर काट्ने छुट्टै एउटा टिम हुन्छ, टिमले डिसिजन गर्छ। यसमा मैले यस्तो यो टिजर किन यस्तो भने मैले टिजर आएर अनएयर भएपछि मतलब सेयर भएपछि अनि बल्ल मैले नि हेरेको हो, ए यस्तो पो आएछ भने हो, मैले इन्टरफेयर गर्ने पनि कुरा आएन, यसको डाइलग राख यसको नराख भन्ने कुरा होइन। एउटा सोचले उहाँले टिजर बनाउनु भएको होला, अब एउटा सोचले उहाँहरूले टेलर बनाउनुहुन्छ होला होइन, त्यो त उहाँहरूको कुरा हो, हामीले त भन्ने कुरै भएन।
आश भइरहँदाखेरि त्यस्तो निराशामा बदलिन्छ नि जब नतिजाहरू, के लाग्दो रहेछ यो प्रसङ्गमा क्या? तपाईँले आश गर्नु भएको रहेछ नि त एउटा डायलगलाई।
होइन होइन, ठिकै छ, फिल्म बाँकी छ नि त। जब भनौँ न एक मिनटमा सबै सकिने होइन नि त। हाम्रो त 2 घन्टा भनौँ न 30 मिनटको सिनेमा आउँदैछ, त्यसमा हामीले हाम्रो मूल्याङ्कन भनेको त्यहाँबाट हुन्छ। त्यही भएर हालैको लागि त्यो भनौँ न जति जे छ त्यहीमा खुसी हुनुपर्छ, अनि म चाहिँ त्यसमा खुसी छु।
जस्तै तपाईँको अलिकति बोल्दाखेरि, हामीसँग यसरी बोल्दाखेरि अलिकति मोडल टच आउँछ नि त, अलिकति एक्सेन्ट मिसिएको हुन्छ नि त होइन? जस्तै अब यो चलचित्रमा काम गरिरहँदाखेरि चाहिँ तपाईँले आफ्नो बोलीमा, आफ्नो भाषा शैलीमा चाहिँ परिवर्तन लिएर आउनु पऱ्यो कि परेन?
त्यो त पऱ्यो नि, किनभने एउटा गाउँको कलाकार, गाउँको पात्र भनेपछि त्यहाँ उसले बोल्नेदेखि लिएर लाउने कपडादेखि लिएर सबै कुरा डिफ्रेन्ट हुन्छ नि त।
गरेँ मैले है।
त्यो विषयमा चाहिँ मलाई अब अझै पनि मैले भनौँ न त्यो सर्टेन शब्दहरू भनौँ न अलिक गाह्रो हुन्छ क्या, तर मजाले रिहर्स गर्ने अनि हामीले वर्कसपमा पनि कति बनाउने कोसिस गऱ्यौँ, कसरी उच्चारणदेखि लिएर सबै शब्द छनौटदेखि लिएर, त्यही भएर अलिकति गाह्रो भएको थियो, तर भनौँ न होपफुली म राम्रै हुन्छ।
डायलग नभनिकन कसरी बोल्नु भयो अलिकति त्यो सुनौँ न, तपाईँको अलिकति ग्रामीण भेगको आवाज अलिकति हामी सुन्न चाहन्छौँ।
खोइ मेरो त के कुरा गर्नु, म त त्यस्तै एउटा थियो, तर it's okay.
हो। अब प्रियानाजीलाई एउटा प्रश्न, जस्तो तपाईँलाई अहिलेसम्म सबैले चिन्ने भनेको मुन्नी भनेरै हो होइन, अब फिल्म क्षेत्रमा लागिसकेपछि तपाईँले एउटा यस्तो क्यारेक्टर पाउनुहोस्, त्यो मुन्नी चाहिँ परिवर्तन भएर नयाँ नाम आओस् भन्ने चाहना छ कि छैन?
मेरो अहिलेको चाहना त त्यही नै हो, मुन्नीले पाएको माया बटुलेर अब I think माया भनौँ न एउटै ठाउँमा बसिराख्नुभन्दा पनि अब अलिकति ग्रो गर्ने टाइम भएको छ जस्तो मलाई फिल हुन्छ क्या। त्यही भएर अब चाहिँ म पनि अब मेन्टली रूपमा के प्रिपेयर छु भने अब अलिकति वुमन सेन्ट्रिक फिल्म गर्न मन छ क्या मलाई चाहिँ। अनि अब त्यो च्यालेन्जहरू हो, अब त्यसलाई कसरी पुरा गर्ने नितान्त मेरो हातमा छ। मैले मेहनत गर्नुपर्छ, मेरो धेरै भनौँ न बोलीदेखि लिएर अझै पनि अझै अलिक जिम जाने हो कि अलिकति अझै एज एन एक्टर मैले गर्नुपर्ने कुराहरू धेरै बाँकी छ।
ओके, हस्, फेरि पनि कुराकानी गर्दै गरौँ ल। अहिलेको लागि thank you so much.
Thank you so much.
Teaser एकदम
गीत गाउनु पऱ्यो नि
के
राम्रो छ।
त, होइन जाँदा जाँदा गीत गाउनु पऱ्यो नि त, गीत त सबैले गाउनु पऱ्यो नि होइन?
लग्यौ परान, ल सबैले है।
सबभन्दा मेन चाहिँ नि अहिले हाम्रो चाहिँ मुभी डिजी इन्टरटेनमेन्ट भन्ने जुन युट्युब र हाम्रो फिल्म डिस्ट्रिब्युटरहरू उहाँहरू हुन्छ, त्यसबाट आयो गीत पनि, अहिले टिजर पनि।
हजुर
तर अहिले टिजर हेर्दै गर्दा र त्यहाँ कमेन्टहरू गर्दा चाहिँ यस टिजरको राम्रो प्रतिक्रिया जतिले हेर्नु भएको छ, कति त जस्तो मेरै अगाडिको फिल्मको आउँदाखेरि चाहिँ कतै निस्क्यो के गरे भन्नुहुन्थ्यो नि त, तर यो चाहिँ अब टिपिकल जस्तो छ है यो चाहिँ भन्ने एउटा प्रतिक्रिया हामीले पाइरहेको छौँ।
हजुर,
सो तपाईँहरू सबै हेर्नुहोस् होला, यस्तै सल्लाह सल्लाह दिनुहोस्। अब के लग्यो परेन?
ल 3 2 1 go.
हे लग्यौ परान शैली लग्यौ परान, हे लग्यौ परान शैली लग्यौ परान, तिमी पर्यौ पोखरा कि म चाहिँ धरान, ए तिमी पर्यौ पोखरा कि म चाहिँ धरान।
Thank you so much.